केही दिन अघिदेखि हामीले यो गिद्धे सिँचाइ लिफ्टिङ पम्पलाई फलोअप गरिरहेका थियौँ। यसैको अपडेटको लागि आज हामी यो स्थलगत रिपोर्टिङमा आएका छौँ। यो गिद्धे सिँचाइ लिफ्टिङ पम्पको यो रिजर्भेसन जुन ट्याङ्की रहेछ, यहाँ पछाडि तपाईँलाई देख्न सक्नुहुन्छ, यो मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यो पोखरी जस्तो छ। यो केही पानी जम्मा भएको छ, यो आकाशको पानी परेर जम्मा भएको हामीले बुझेका छौँ। यो ट्याङ्कीमा जहाँबाट पानी खस्नु पर्ने हो त्यो पानी खस्ने ठाउँ बन्द छ, पानी आएको छैन। त्यहाँ माथि एसडिपी पाइप देखिरहेका छौँ, त्यहाँ पानी आएको छैन। यो पानी नआएको लगभग 8 वर्ष जति भएछ दर्शक महानुभावहरू। र यो हेर्न सक्नुहुन्छ, यहाँ तार जालीले यसरी घेराबेर गरेको रहेछ। अनि यता पछाडिपट्टि यो हेर्नु होला, यसलाई राम्रोसँगले सेफ्टी पनि गरेको रहेनछ। मैले भन्न खोजिरहेको के हो भने यो ट्याङ्की निर्माण 10,91,000 करिब करिब 11 लाखको हरारीमा निर्माण भएको ट्याङ्की। यो हेर्नुहोस् है, यो अचम्मको छ। यो 11 लाखमा निर्माण भएको ट्याङ्की, मलाई लाग्छ यो 11 लाखमा यस्तो ट्याङ्की निर्माण हुँदै गर्दाखेरि यो ठाउँमा लिकेज, भ्रष्टाचार कति भयो होला, कति भयो होला। यो ट्याङ्की यति बनाउनको लागि त्यति रकम खर्च हुन्छ होला। दर्शक महानुभावहरू, मैले तपाईँलाई भिडियो पनि राम्रोसँग स्क्रिनमा राख्नेछु र म तपाईँलाई देखाउनेछु। अलिकति पछाडि अगाडि फोकस गरिदिनु होला। यो यसरी बनेको छ यो ट्याङ्की। यो ट्याङ्की बनिरहँदाखेरि हामीले तपाईँलाई यहाँ भएका चरम भ्रष्टाचार, चरम व्यथिति, चरम तरिकाले जसरी राज्यको पैसा दोहन गर्नु खोजिएको छ, राज्यको पैसा दुरुपयोग गर्नु खोजिएको छ र अहिले यो निर्माण भइसके पछाडि जसरी केही समय सञ्चालन भयो, हामीले पब्लिकबाट रिपोर्टिङ लिए अनुसार 2 वर्ष जति चलेको भन्ने रिपोर्टिङ लिएका छौँ र त्यस पश्चात यो योजना लथालिङ्ग छ, भताभुङ्ग छ। यसको निरन्तर फलोअपमा छौँ, निरन्तर अपडेटमा छौँ र आज हामी सङ्खुवासभा सिँचाइ विकास डिभिजन कार्यालय पनि गएका थियौँ र त्यहाँ गएर हामीले यसका बारेमा के हो त खास तथ्य कुराहरू भनेर खोज्दै जाँदाखेरि यो योजना कहाँबाट आयो, कसले माग गर्यो, पब्लिकको इन्ट्रेस्टमा आयो आएन भनेर सोद्धाखेरि पब्लिकको इन्ट्रेस्टमा आएको योजना पनि बुझिएन। त्यो कुनै व्यक्ति निहितमा रहेर कसैको इन्ट्रेस्टमा आएको भन्ने बुझियो। यो इन्ट्रेस्ट कसको विषयमा आयो भन्ने कुरा पनि हामी तपाईँलाई निरन्तर।